धेरैले भन्ने गर्नुहुन्छ हर्क साम्पाङलाई अहिले रोक्नको निम्ति नसकिने भयो भनेर धेरैले गाली गर्नुहुन्छ। आज म उनीहरूलाई गाली गर्ने पक्षमा छैन। अनि त्यो अघि मैले भने नि, नाम लिँदा पनि ब्रस गर्न मन लाग्ने, नाम लिँदा पनि मुख कुल्ला गर्ने पार्टीमा किन नगएको थाहा छ भन्नु? 60 लाख सुकुम्बासी तथा दलित भूमिहीनहरूको अपमान गर्ने पार्टीमा जान सकिँदैन। काठमाडौँमा सुत्केरी भएका सुकुम्बासीहरूको घर डोजरले भत्काउने, काठमाडौँमा क्रिया बार्दै गरेको बाहुनको घर डोजरले भत्काउनेहरूलाई रेड कार्पेट बिछाएर त्यो निलो कालो भन्ने पार्टीले स्वागत गरेका कारण, 60 लाख जनताको घर भत्काउनका लागि बोलाएको कारण त्यो पार्टीमा नगएको। नेपाललाई भूटान जस्तो बनाउनु पर्छ। एक थान प्रधानमन्त्री खानको लागि म जुनसुकै त्याग गर्न पनि तयार छु, भारतलाई मनाइदेऊ न भाइ भनेर भन्ने सभापतिलाई सभापति भनेर मान्नको लागि म त्यो पार्टीमा जान सक्दिनँ भनेर यता आएको, विरोध गरेको होइन, सचेत गराएको। अनि भन्नुहुन्छ तपाईँको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ कसैसँग पनि मिल्नै नसक्ने, कस्तो अनौठो, कस्तो आश्चर्य, कस्तो तपाईँको अजीब किसिमको रहेछन् भनेर धेरैले प्रश्न गर्नुहुन्छ। यसको सिधा जवाफ छ, सिधा जवाफ छ, मिल्न सकिन्छ, मिल्न सकिन्छ। धेरै होइन, यी तीनवटा विषयमा ती नयाँ भन्नेकाहरूले सहमति जनायो भने मिल्न सकिन्छ। एक, राष्ट्रघाती एमसीसी राष्ट्रघाती नै हो भनेर ती तीन टाउकेहरूले एक ठाउँमा उभिएर एमसीसी मुर्दाबाद भन्ने हिम्मत गरेको दिन मिल्न सकिन्छ। ती तीन टाउकेहरूले नेपाललाई भूटान जस्तो बनाइदिनु पर्छ, भारतको संरक्षित राज्य मान्न तयार हुनुपर्छ भनेकोमा माफी मागेको दिन मिल्न सकिन्छ। यो देश बिग्रेको भनेको धेरै आराम गरेर यो देश बिराम भएको, मान्छेले धेरै आराम गरेका कारण यो देश बिराम भएको हो। मान्छे मात्र हो र यो देशमा विकासको ठुल्ठुलो कुरा गर्ने, बाटोमा डोजरलाई आराम गर्न लगाउने, दिनभरि घाम ताप्छ बाटोमा डोजरले, अनि विकासका ठुल्ठुला कुराहरू गर्छन्। यदि हर्क साम्पाङले भने जस्तै कर्णालीको बाटो बनाउनको निम्ति जो प्रधानमन्त्री भए पनि 5000 डोजर चल्ने, 5 लाख श्रमदाताहरू उत्रेर बाटो बनाउने यदि कसम खान्छन् भने तिनीहरूसँग मिल्न सकिन्छ। तर विदेशी ऋणमा आश गर्ने अनि के भन्ने थाहा छ? उनीहरू प्रधानमन्त्री भयो भने के भन्छन्? उनीहरू प्रधानमन्त्री भयो भने, उनीहरू त्यसले नयाँ भन्नेकाहरू प्रधानमन्त्री भयो भने विदेशमा जान्छन् र के भन्छन् थाहा छ? ए हजुर, ए प्रभु, तपाईँहरूकै निर्देशनमा हामीले जलाउने टुक्र्याउने काम पनि गर्यौं। पुरानोले त सानो कचौरा बोकेर ऋण माग्न आउँथे, हामीलाई त जनताले अलिक बढी विश्वास गरेका छन्, हामीले ठुलो कचौरा लिएर माग्न आएको छौँ हजुर, हामीलाई दिइबक्स्योस्, हामी त सफा छौँ, त्यो पुरानो जस्तो भ्रष्ट पनि छैनौँ, त्यही नौवटा जति कालो दाग त लागेको हो भन्छन्। अब हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन के हुन्छ थाहा छ? त्यसो भन्नुको सट्टा नेपालीहरू बन्दुक पड्काउन मात्र, गोर्खालीहरू लड्नको लागि मात्र पोख्त रहेनछन्, आफ्नो विकास माग्नको लागि ए दिँदैनौ न भन्दै माग्ने होइन, आफै जागेर 5 लाख जनता उत्रेर 5000वटा डोजर चलाएर धुलो उडाउँदै एकैछिनमा हेर्दा हेर्दै कर्णालीका कुना काप्चामा बाटो पुर्याउन सक्ने ताकत पनि रहेछ भनेर विश्वले सलाम गर्ने स्थिति बन्छ भनेर म यो पार्टीमा आएको। अब बोल्ने वक्ताहरू अरू पनि हुनुहुन्छ, बोल्न त धेरै मन लागेको थियो। यसर्थ सबैले भनौँ जाँदा जाँदै जय माटो, जय देश, जय हर्कमान।